पुरुषले सुन्नुहोस् है त, बिहान उठ्दाखेरि चाहिँ पुरुषको पेनिस लिङ्ग कडा हुँदैन, एकदम त्यसमा कडकपन हुँदैन, इरेक्सन हुँदैन, उत्तेजना हुँदैन बिहानमा उठ्दाखेरि। यस्तो छ भने यसलाई बिहानमा उठ्दाखेरि चाहिँ इरेक्सन हुने, उत्तेजित हुने, कडा हुने चाहिँ कसरी गराउने? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासु सम्बन्धीका भिडियो हेर्न राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो विधा यौन साहित्य भएको हुनाले म यौनसँग जोडिएका कुराहरूको भिडियो बनाउँछु। राम्रो लाग्छ भने साथ सपोर्ट दिनुहोला। डिस्क्रिप्सनमा अरू विषयका च्यानल पनि छन्, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। हेल्दी पुरुष छ, एउटा स्वस्थ पुरुष छ, उसको शरीरमा एकदम तागत छ, शक्ति छ भने चाहिँ त्यो पुरुषको चाहिँ बिहानमा मर्निङ इरेक्सन, त्यसलाई चाहिँ मर्निङ इरेक्सन भनिन्छ। बिहानमा उठ्दाखेरि चाहिँ उसको पेनिस कडा हुन्छ अनि त्यो उत्तेजित भएको हुन्छ। यो जुनसुकै उमेरमा नि हुन सक्छ, किशोर अवस्थादेखि लिएर अनि वृद्धावस्थासम्म पनि हुन्छ। यो चाहिँ एउटा स्वस्थ छ है, यो हेल्दी छ, अहिलेसम्म ठिक छ है भन्नुको एउटा चाहिँ प्रमाण जस्तो पनि तपाईँहरूले मान्दा हुन्छ। तपाईँहरू बिहान उठ्दाखेरि चाहिँ त्यसमा इरेक्सनै हुँदैन, कुनै कडापन नै छैन भने चाहिँ तपाईँले आफूलाई कमजोरी बनाउनु भएको छ अथवा तपाईँ कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसैले पुरुषहरूलाई चाहिँ धेरै सजिलो छ कि तपाईँहरू उठ्नुहुन्छ, उठ्दाखेरि चाहिँ पेनिस कडा छ भने तपाईँहरू ठिक हुनुहुन्छ। त्यो चाहिँ त्यो अवस्था भनेको है, जुन तपाईँको यो यौन जीवन छ नि त्यो स्वस्थ छ, हेल्दी छ। यदि त्यहाँ कडापन छैन भने चाहिँ तपाईँहरूको यौन जीवन चाहिँ अलिअलि कमजोर भएको छ अथवा कमजोर हुँदै गएको रहेछ भन्ने कुरा चाहिँ तपाईँले प्रष्ट रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। यस्तो छ। अब यो चाहिँ जुन उमेरमा नि हुनसक्छ, कसैको 25 वर्षको लर्के जोबनमै बिहानमा उठ्दाखेरि चाहिँ मर्निङ इरेक्सन नभएको हुनसक्छ भने कसैको 60-70 वर्षको त्यो अवस्थाको उमेरमा पनि बिहानमा उठ्दाखेरि चाहिँ त्यो कडक भएको हुनसक्छ। यसमा चाहिँ उमेर यति वर्ष भएर नि यस्तो हुने भनेर भन्ने चलन चाहिँ हुँदैन। त्योमा चाहिँ ऊ मान्छे ठिक छ, उसको यौन जीवन ठिक छ, उसलाई उसको शरीरले राम्रै काम गरिरहेछ, उसको टेस्टोस्टेरोन हर्मोन चाहिँ राम्रै छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। यसलाई नराम्रो तरिकाले चाहिँ बुझ्नु हुँदैन। एउटा 25 वर्षको मान्छेले चाहिँ सेक्स गर्न सकेन अथवा लङ टाइमसम्म टिक्न सकेन भने चाहिँ उसलाई मजाकमा उडाउने। एउटा 60-70 वर्षको मान्छेले चाहिँ राम्रोसँग सेक्स पनि गर्छ, पेनिस पनि कडक छ, लङ टाइमसम्म पनि टिक्छ भने चाहिँ उसलाई चाहिँ यस्तो बुढेसकालमा नि यस्तो गर्ने भनेर हेला गर्ने। 25 वर्षको उमेरमा पनि अब आजभोलिको खानपान त्यस्तै छ, थुप्रै कुराहरूले गर्दाखेरि त्यस्तो हुनसक्छ। र त्यो उमेरमा गएर पनि एउटा खानपान पहिले राम्रो थियो, उसको शरीर हेल्दी थियो भने त्यस्तो हुनसक्छ। त्यसमा दुवैको गल्ती छैन। त्यो इरेक्सन हुनु भनेको चाहिँ राम्रो हो, त्यसलाई नराम्रो चाहिँ नसोच्नु होला। महिलाहरूको के हुन्छ भने मेन्सुरेसन मिनोपज भनिन्छ, त्यो रोकिएपछि चाहिँ महिनावारी हुने समय रोकिएसकेपछि चाहिँ उनीहरूको स्वास्थ्यमा खासै ख्याल गरेनन्, उनीहरूले आफूलाई ध्यान दिएनन् भने चाहिँ उनीहरूको जुन सेक्स हर्मोन हो त्यो नै कम कम हुँदै जान्छ र यौनसँग चाहिँ खासै इच्छा नलाग्ने, ती यौनका कुराहरू मन नपर्ने यस्तो यस्तो हुन्छ भने पुरुषहरूको चाहिँ यस्तो हुँदैन। त्यसैले आजको भिडियोको विषय के छ भने पुरुषहरूको त्यो जुन कडापन छैन भने त्यसलाई कडा चाहिँ कसरी बनाउने भन्ने विषयमा चाहिँ म सर सजिला तरिका बताइदिन्छु। तपाईँहरूलाई डक्टरकोमा गएर उपचार गर्नु छ, बुझ्नु छ, यस सम्बन्धी केही मेडिसिनहरू खाएर हुन्छ कि भनेर बुझ्नु छ भने त डक्टरसँग जानुहोस्, होइन भने तपाईँहरू घरै केही गरेर ठिक हुन्छ भने चाहिँ मैले भनेको उपायहरू गर्नुहोस्। मैले पनि डक्टरसँग बुझेरै तपाईँहरूलाई बताउँदैछु। पहिलो कुरा के हुन्छ भने तपाईँहरूले मास्टरबेसन गर्ने बानी छ, हस्तमैथुन गर्ने बानी छ भने त्यसलाई बन्द गर्नुहोस्। धेरैजसो जुन मर्निङ इरेक्सन नहुने भनेको चाहिँ मास्टरबेसनको धेरै लत लागेको हुनाले चाहिँ यस्तो पनि भएको हुन्छ। त्यसैले मास्टरबेसन गर्ने बानी छ भने त्यसलाई बिस्तारै बिस्तारै कम गर्दै जानुहोस्। गरिरहने बानी छ भने एकैचोटि छोड्दाखेरि चाहिँ त्यो असर हुनसक्छ, तपाईँलाई त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ। तर बिस्तारै बिस्तारै अब दिनमा एकचोटि दुईचोटि गर्ने बानी थियो भने 2 दिनमा गर्नुहोस्, एक हप्तामा गर्नुहोस्, त्यसरी त्यसलाई घटाउँदै लानुहोस्। दोस्रो नम्बरमा पर्छ निद्रालाई चाहिँ पुरा रूपमा लिने गर्नुहोस्। म त थोरै निद निदाए पनि मलाई त निद पुग्छ भन्नेतिर चाहिँ नलाग्नुहोस्। निद्रा जुन तपाईँले लिनुपर्ने निद्रा हो, अब त्यो पनि तपाईँहरूको शरीर अनुसार फरक फरक हुन्छ। सबैलाई एउटै खालको निद्रा लाग्दैन, कसैलाई अलि लामो निद्रा चाहिन्छ, कसैलाई छोटो निद्रा चाहिन्छ, त्यो तपाईँहरूकोमा भर पर्ने कुरा हो। त्यसैले आफूलाई भरपूर निद्रा चाहिँ पुरा गर्ने गर्नुहोस्। निद्रा पुरा भएन भने पनि मर्निङ इरेक्सन हुँदैन। तेस्रो नम्बरमा पर्छ, मैले पटक पटक भनिरहेकी छु, किगल एक्सर्साइज गर्नुहोस्।
केगल एक्सर्साइज कसरी गर्छन्, के हो भन्ने विषयमा मैले थुप्रै भिडियो बनाएकी छु, च्यानलमा हेर्न नि सक्नुहुन्छ। होइन भने तपाईँहरू युट्युबमा अथवा गुगलमा केगल एक्सर्साइज भनेर सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू आउँछन्, तपाईँहरू त्यहाँ हेरेर पनि गर्न सक्नुहुन्छ। चौथो नम्बरमा पर्छ सुत्ने बेलामा कहिलेकाहीँ तपाईँहरूले शिलाजित खान सक्नुहुन्छ, मह खान सक्नुहुन्छ, दुध खान सक्नुहुन्छ। यस्ता यस्तै कुराहरू सुत्ने बेलामा खानुभयो भने चाहिँ त्यो अब एकै दिन खानुभयो भने भोलि बिहान उठ्दाखेरि चाहिँ कडक हुने भन्ने हुँदैन। तपाईँहरूले बिस्तारै बिस्तारै कहिलेकाहीँ यस्तो यस्तो हेल्दी कुराहरू, विशेष गरी त पहिलो कुरा सुत्ने बेलामा कहिलेकाहीँ शिलाजित खानु, कहिलेकाहीँ दुध खानु, कहिलेकाहीँ अब के छन् तपाईँसँग त्यो पावरवाला खानेकुराहरू जस्तै काजु बदाम भयो, शरीरलाई फाइदा गर्ने कुराहरू त्यस्ता त्यस्तै खाएर पनि विचार गर्न सक्नुहुन्छ। यस्तो यस्तो गर्दा पनि तपाईँहरूलाई धेरै फरक पार्छ। र अरू पर्छ तपाईँहरू आफ्नो जुन तनाव चिन्ता छ भने त्यसलाई कम गर्न थाल्नुभयो भने पनि यसले राम्रो गर्छ। म सर र छोटकरीमा भन्छु है त, मर्निङ इरेक्सनको लागि चाहिँ तपाईँहरूको मर्निङ इरेक्सन भएको छैन, बिहानमा कडा भएको छैन भने चाहिँ तपाईँहरू मास्टरबेसन गर्न बन्द गरिदिनुहोस्, निद्रालाई पुरा गर्नुहोस्, केगल एक्सर्साइज गर्नुहोस्। अनि त्यसपछि आएर चाहिँ यो धेरै चिन्ता तनाव लिने कामहरू नगर्नुहोस्। अल्कोहल धुम्रपान गर्ने बानी छ भने पनि त्यसलाई कम गर्न थाल्नुहोस्। र त्यसपछि चाहिँ तपाईँहरू यो शिलाजित, दुध अनि दही, त्यसपछि हुन्छ यो मह अनि काजु बदामहरू बेला बेलामा यी कुराहरू चाहिँ खाइरहनुहोस्। यसले तपाईँलाई बिस्तारै बिस्तारै ठिक हुँदै लान्छ। होइन म उपचार नै गर्छु, म डक्टरकोमा गएर गोली नै खान्छु अथवा के खाने हो त्यहाँ गएर खान्छु भन्ने छ भने पनि तपाईँहरू डक्टरकोमा गएर यसको बारेमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।